जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि देश जनता ईश्वरको नाममा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि देश जनता ईश्वरको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही मधेस प्रदेशको मन्त्री पदको कामकाज
पूर्ण वफादार रही मधेश प्रदेशको मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही कानुन मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
सङ्केत गर्ने छैन।
धन्यवाद।
कुमरजी, पहिले हमरा सबके तकर बाद।
ओम नारायणं वासुदेवाय नमो नमः।
होइन, अनि आज दिने समर्थन कुरा भएको थियो, निर्णय किन हटाउनु भयो, के छ कारण?
अब आवश्यकता र परिस्थितिको आधारमा आजको निर्णय गरियो, त्यति बुझ्नुहोस्।
किन त्यो यस्तो अवस्था किन आयो त? तपाईँ आफ्नै सहयात्रीलाई हटाउनु पर्ने अवस्था किन आयो?
होइन, त्यही त आवश्यकता र परिस्थितिको आधारमा बुझ्नुहोस्, त्योभन्दा बढी के बोल्नु मैले।
यहाँ शपथ ग्रहण गरिरहँदाखेरि तपाईँले असहज महसुस गरेको देखेँ, अनि के भएको थियो त्यो फोन कल केही यस्तो अप्ठ्यारोको हुने गरी आएको थियो त हजुरले?
फोन त आइरहन्छ नि, फोन त अब मेरो
शपथ रोक्नु भएको थियो।
शपथ रोक्ने गरी केही सङ्केत गरी त्यस्तो फोन आएको थियो?
होइन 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 त्यस्तो होइन, मेरो व्यक्तिगत आफ्नो जीवन छ नि, मेरो व्यक्तिगत जीवनको त पनि फोन आउन सक्छ नि।
अनि यहाँले सहयात्री दलका नेताले पनि यसो सङ्केत गर्नुभएको थियो, के हो त्यो बोलाउनु भएको थियो त्यो फोन आउँदाखेरि?
के
त्यो केही त्यस्तो समीकरण फेरि तलमाथि हुने सङ्केत छ?
त्यस्तो छैन, त्यो मेरो घरको फोन थियो, त्यो हिसाबले मैले कुरा गर्न खोजेको।
भोलि अब के हुन्छ त तपाईँ?
भोलि हाम्रो अब यो गठबन्धन तीन दलको हामी संयुक्त त्यहाँ मतदान हुन्छ, माने मत दिन्छ र अन्य दलसँग पनि मैले मत माग्छु, आग्रह गर्छु र मलाई विश्वास छ सबै दलले मलाई मत दिन्छ जस्तो लाग्छ।
नेकपा एमालेसँग थप सहमति भएको छ मन्त्रालयको विषयमा कि यतिकै?
होइन, यसो छ, आज उहाँले इन्ट्री गर्नुभयो, अब भोलि विश्वासको मत लिइसकेपछि त्यसपछि उहाँहरूसँग अरू थप छलफल हुन्छ।
मन्त्रालयको सङ्ख्या पनि घटाउने कुराहरू भइरहेको थियो।
मन्त्रालयको सङ्ख्या घटाउने हो, कार्यालयको सङ्ख्या घटाउने हो, चुस्त चुस्त बनाउने हो, त्यो छ हाम्रो उसमा एजेन्डामा।
हजुर।